Everyone, good morning, जोरले नमस्ते, welcome back our channel. फेरि पनि उपस्थित भइसकेको छु म मनिषा थापा मगर। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। गुड मर्निङ छोरी। वा, छोरीको मुस्कानबाट गुड मर्निङ।
खेल खेलमा।
ल, कस्तो हर्सल्ट्यो हौ सुरुमै, गाली नगर्नु न हौ मलाई हेरेको छ, सरी। अनि आज चाहिँ अलिअलि घाम लागे जस्तो भएर भरपुर कपडा धोएर सुकाएको छु। अनि सोझिकी पहिला चाहिँ कपडा हालेँ अनि त्यो धोइयो, सुकाएँ, सोझिकी लगाएँ कपडा धोइँदा धोइँदा। अनि हजुर, अनि अब चाहिँ म हल्का यहाँ यो यति मात्रै, यो एरिया मात्रै हो पुस्ने चाहिँ। अनि ढोकामा म चाहिँ पुस्छु। यता चाहिँ भद्रगोल छ हो, अनि के मिलाएको पनि छुइनँ। भर्खर उठेर घाम लाग्यो भनेर हतार हतार कपडा धोएको। अनि म कति बेला उठ्छु भने तपाईँहरूलाई थाहा नै छ होइन, छिट्टै उठ्छु म फेरि 9 बजे। हजुर हजुर। अनि अब बेबीले फेरि उठ्ने बित्तिकै खाना खाइदिँदैन। अब चाहिँ खाना बनाइराख्छु अनि उसले अहिले खान्छ, एकछिन खेल्छ र मैले फोन समाएको, उसलाई पनि फोन चाहियो अरे। ल हेलो भन, हेलो हेलो नमस्ते गर छोरा, नमस्ते जोडले, हाई हाई हाई। अब औँला पो ठडाइदिएको। घर पनि पोछो लगाएँ, मैले भन्दा धेरै त छोरीले पोछो लगाइन् हो। हो, कसरी हेरेको मोबाइललाई। अब माम खानुपर्छ ल, उसको माछा उसिनिदिएको छ। अनि अब चाहिँ म खाना खुवाउँछु एकछिनमा। किन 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 कहाँ झर्ने? ऊ त है उफुरोमा गुरगुर्दै भागेर उफुरोमा टोइलेटमा छिरेर हैरान गर्छ। कहिले कहिले यसो ढोका लाउन बिर्स्यो भने त उसले गएर बिठाइ गर्न सुरु गरिहाल्छ है। चकचके छ नि नानी, चकचके हो। अनि यहाँ देख्न सक्नुहुनेछ टेबल अहिले चाहिँ अलिक सफा गरेँ क्या, सबै सामानहरू भद्रगोल थियो। अनि यस्तै हो, बेबी भएपछि भ्याउँदै नभ्याउने, काम पनि छैन फुर्सद पनि छैन भने जस्तो। अनि यो प्लान्ट हेर्नु न कस्तो मजाले सप्रेको यो प्लान्ट। अनि यसलाई चाहिँ मैले चाहिँ यो प्लान्टलाई चाहिँ खासै धेरै पानी हाल्दिनँ। यसको पात चाहिँ मैले बेला बेलामा पुछिदिइरहेको हुन्छु। त्यसो गऱ्यो भने पनि मजाले सप्रिने रहेछ क्या, कस्तो राम्रो भएको छ यो यहाँ छ। अनि एउटा चाहिँ त्यहाँ बेडरुममा छ, पर राखिदिएको छु कि यहाँ पर राखिदिएको छु। के के छ फेरि यहाँ टेबलमा त। अनि आज हामीले चाहिँ धेरै के गर्नु छ, तयारी गर्नु छ। आजको दिन चाहिँ भोलिको लागि तयारी गर्दैछौँ। अनि हामी भोलि कहाँ जाँदैछौँ त्यो चाहिँ भोलिको भ्लगमा थाहा हुन्छ हजुरहरूलाई। सरप्राइज हो, के साह्रो हेरेको हौ क्यामेरामै बाबा। अनि उसले उहाँ यहाँ पिठाइ गरेर अघि के चलाएको थियो उहाँ गालामै कोतारिहालेछ। ए अनि साथीहरू, मैले कि यो साग र मुलाको चाहिँ सिन्की हालेको राम्रो आएको छ हौ। घामै नलाइदिने के बाबा, मैले हिजो निकालेको धेरै दिन भयो, धेरै दिन राख्यो भने हुर्किन्छ कि अब कुहिन्छ कसो भनेर छिटछिटो निकालेको, घामै नलाएर आज चाहिँ अलिअलि घाम लाग्छ, यत्तिको राम्रो भएछ हौ, अमिलो छ नि। मुला र साग मिक्स गरेर राखिदिएको हो यो चाहिँ। कसलाई मनपर्छ यो सिन्की, ए गन्द्रुक, सिन्की भन्दा नि गन्द्रुक। आलुमा अलिकति यसो हालेर पकाएर खानु क्या मिठो हुन्छ होइन, मलाई चाहिँ मनपर्छ। गन्द्रुक देखाइरहँदाखेरि चाहिँ मलाई एउटा मेरो गन्द्रुकसँगको नराम्रो इन्सिडेन्ट चाहिँ याद आयो कि मलाई। हामी गाउँमै थियौँ है, अनि साँझको बेलामा त्यति बेला पानी आइरहेको थियो।
अनि के खाने आज भने, अनि ल गन्द्रुक र भट्ट र गन्द्रुक चाहिँ झोल पकाएर खानु कस्तो मिठो हुन्छ। त्यो चाहिँ गाउँमा गन्द्रुक र भट्ट पकाएर खायो। अनि गन्द्रुकको त्यो पत्ता फेरि अब सागको हुन्छ, अनि त्यस्तो साह्रो टुक्रेको रहेनछ, लामै रहेछ। खाएँ होइन, चपाएँ चपाएँ, अनि पछि त निल्ने बेलामा त्यो टुक्रिएनछ कि के हो है, आधी भित्र घाँटीभित्र आधी मुखमा, ए निल्नु न ओकाल्नु भएको छ्या। म त यति आत्तिएँ कि यति आत्तिएँ। त्यसपछि मैले गन्द्रुक खान छोडिदिएको। मैले बनाएको थिएन अहिलेसम्म, मेरो फर्स्ट टाइम हो यो गन्द्रुक बनाएको चाहिँ। अनि बनाएको त मिठो पो भएछ, अमिलो भएछ, पहेँलो भएर आएको थियो। पहेँलो भयो भने मिठो हुन्छ भनेको सुनेको थिएँ, हो रहेछ, राम्रो भएको रहेछ। तपाईँहरूले पनि ट्राई गर्नु है। के भन्छ, मुला र सागको मिठो हुने रहेछ। आफै खाने रे, हेर्नु न, मैले खाना खुलाइदिनु लगाएको, माछा र दाल हालिदिएको, यी यस्तो गराइदियो, कति नराम्रो गराइदियो, सबै चप्पल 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 मुछेर मलाई दिएन, मलाई पिट्यो। मैले नखुलाइदिने रे, आफै खाने रे। ऊ पानी नि खाँदै थियो, अहिले त लिपेर पो छोड्न ऊ। आमामामामा, मामसँग को खेल्छ होला बरै। माम खानु पर्दैन, खेलेर बस्ने चकचके। मलाई खुवाइरहनु पर्ने झन्झटै छैन है, अहिले त आफै खाइदिन्छ। यता हेर सानो।
हाय हाय, इतना सुकून।
अच्छा, ए हेर्न, अम्लाले टिपेर लगाएको मुखमा। नमस्ते। मलाई जुठा हातले नमस्ते गर्छस्।
A few moments later.
बेबीको ड्याडीले खुट्टा भिजाउन भनेर यो के भन्छ पानीलाई आइस बनाएको रहेछ। अनि हेर्नु न, यो फुटेर कस्तो डायमन्ड जस्तो पो देख्दैछ हौ। ट्याक्क डायमन्ड जस्तो देख्यो। आइस प्याट प्याट फुट्दैछ। ल यता सुतेर उठेर पनि चकचक गर्न थालिसक्नुभयो। धागो फुकाउनु भयो होइन? नो बाबु, त्यो हात काट्छ। ल्याऊ ल्याऊ सानो, ल्याऊ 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 सानो। Thank you. Arigato. Thank you. ऊ आएको खेला, ऊ त्यहाँ हेर त, चक्लेट हेर त। ल, यहाँ चाहिँ कपडाहरू सुक्यो। अब चाहिँ म यसलाई पटाउँछु, अनि त्यसपछि म भोलिको लागि तयारी गर्छु। भद्रगोल छ मेरो कोठा।
A few minutes later.
ल, अब भोलिको लागि हल्का केही प्याक गरौँ न त भनेर तयारी गरौँ भनेको, ऊ आफू भित्र छिरेर बस्छ। लुगा जति चाहिँ यता बाहिर छ, ऊ भित्र छिरेर बस्थ्यो। तिमीलाई नै पोको पारेर लगौँ कि के हो म त? यता हेर। तर पुन्टे। खेल्ने कुराहरू यता छरपष्टै छ, नखेलाउने रे, त्यहीँ गएर बस्ने रे। ल, बेबीको र मेरो चाहिँ कपडा हाल्यौँ, अनि ड्याडीको चाहिँ काममा छ नि त बेबीको ड्याडी, अनि अहिले आएर चुज गर्नुहुन्छ। अनि यता स्पेस खाली छ। अनि यहाँ बेबीको लागि एक झोर बाहिर निकालिदिएको, अनि डाइपर रे टिस्यु ल्याइदिएको, वेट टिस्यु। अनि बेबीहरूलाई हिँडालेपछि बाटोमा है, बिच बाटोमा अब हाइवेको बाटो जानुपर्छ, अनि के अब बिचमा भोक लाग्यो भने चाहिँ के दिने भनेर चाहिँ यहाँ चाहिँ खानेकुरा, यो चाहिँ बेबीले खाने नै हो। बेबीको ऊबाट नै लिएर आएको हुन्छु कि, सेक्सन हुन्छ, छुट्टै हुन्छ नि त बेबीहरूले खाने के, बेबीहरूलाई चाहिने त्योबाट लिएर आएको। यो बेबीहरूकै लागि हो। दुईजना नानी हुन्छ, कुन्टुरे र अनि उताको नानी। त्यो लाने हो छोरी, खाने त उता बाहिर छ, मैले फोरी राखिदिएको छु। खानु मन लागेको उसलाई यो एकदम मनपर्छ कि। अनि छोरी त लक्षण के हुन्छ कि के हो कुन्नि, यो कोरो कोरो यो जापानको कुचो चाहिँ यही हो है, जतिखेर नि यही बोकेर हिँड्छ। ए हो, भनेछु तिमीलाई बेसी मनपर्छ भनेर। चकचक गरेर। हजुर।
अनि हामी चाहिँ अन्त पनि जाँदैछौँ, घुम्न मात्रै होइन। यो कोसेली ए अनि यो बेडरुमको प्लान्ट चाहिँ यति राम्रो भएको छ है।
1 hour later.
आजको खाजा बेबीको ड्याडी आएर बनाइदिनु भएको चटपट। छोरी अहिले चकचक गर्दा गर्दा अहिले चाहिँ सुतिन्, मजाले निदाइरहेछ।
उता उता।
लु अहिले चाहिँ हामी चौरमा आएको एकछिन यसो बेबीलाई खेलाउनलाई।
दिदी दिदी भन।
नानी चाहिँ त्यहाँ फुल टिप्दै हिँडिरहेछ,
ए न खानु हुँदैन नि।
आफै उठ्छ अझै।
आऊ आऊ
कहाँबाट आएको बल? उताबाट चाहिँ सायरा आउँदैछ खेल्नलाई।
आऊ।
सायरा
टुक्रो बस्न सक्नु भएको यो।
ए भुइँमै नबसेर।
दिदी भन।